हुँदैन तर
हामी फेसबुकमा कन्ट्याक्ट
नमस्ते सबैजनालाई, आरकेबिसी भ्लग हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई दर्शन नमस्कार छ है। आज फेरि नयाँ भ्लगको साथ म आइसकेको छु र आज चाहिँ हाम्रो डेस्टिनेसन भनेको आज चाहिँ ब्रेस्टतिर जाने छ।
नेपाल गयो भने हामी
धेरै पछि फेरि ब्रेस्टतिरको एउटा भ्लग हाल्नेछु र सबैजनाले माया गरिदिनु भने भएको छ र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आरकेबिसी भ्लगलाई नयाँ नयाँ कुराहरू पनि देखाउन पाएको छैन है, धेरै समय भइसकेको छ।
हामी कहिले वर्ष बस्नु यहाँ?
आज नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु र आजको चाहिँ ब्रेस्टतिर के कस्तो छ त भनेर हामी तिनजना मिलेर जाँदैछौँ र आरकेबिसी भ्लगलाई माया पनि गरिदिनु भएको छ र लाइक, सेयर, कमेन्ट र बेल घन्टीको साथमा सब्सक्राइब चाहिँ गरिदिनु होला जति नयाँ साथीहरू हुनुहुन्छ र पुराना साथीहरूले भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र साथीहरू, अब हामी चाहिँ तिनजना, यता दुईजना हुनुहुन्छ र म भएर हामी चाहिँ ब्रेस्टतिर जाँदैछौँ। ल अब हामी चाहिँ जाने क्रममा छौँ, ल जाउँ। ल हेलो कृष्ण सर र हाम्रो भाइ के छ ल है, आज हाम्रो डेस्टिनेसन कहाँसम्म हो?
हेलो, एकदम
हामी सिटीसम्म।
सिटीसम्म जाने होइन?
आज हामी करोडको माल लिन जाँदैछौँ सिटीसम्म।
ल करोडको, आज देखाउने छ करोडको माल के हो भनेर। ल हामी जाँदैछौँ।
एकदम एकदम हो।
ल ल अब भ्लग चाहिँ वहीँ गएपछि स्टार्ट गर्छौँ है। ल अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै अब यसो मार्केटमा सामान लिनको लागि आइपुगेको छौँ। ब्रेस्ट सिटीतिर झरिसक्यौँ र हामी चाहिँ सुरुमा कहाँ जाने ब्रो?
हामी गोलो मार्केट जाने।
गोलो मार्केट त जाने हो, त्यसपछि माछाको लागि जाउँ न,
माछा पनि नजिकै छ साइडमा।
नजिकै छ। ल हामी चाहिँ पहिला सुरुमा चाहिँ माछाको लागि जाँदैछौँ।
एकदम
हामी तिनजना आज चाहिँ चिसो बढेको कारणले माछा खाने विचार गरिएको छ एकदमै, किनकि कहिलेकाहीँ चाहिँ माछा पनि खानुपर्छ होइन।
एकदम
ल यता सर चाहिँ पुरै जाडो भएर यो टोपी देख्न सक्नुहुन्छ, टोपी लाउनु भएको छ, तर मैले चाहिँ लगाएको छैन फेरि, किनकि अब अलिक चिसो खाइसकेको मान्छे 1.5 वर्ष बसिसकेँ, त्यही भएर चिसो पचाइसकेँ। यता ब्रोले पनि पुरै यो टोपी लगाएर पुरा छ नि। के छ ब्रो?
एकदम एकदम ठिक छ दाजु।
ल हामी चाहिँ कहाँ हो माछा? सिधै ल
हामी पहिला मासु के अरे माछा आइटम लिन जाउँ।
ल ल जाउँ। ल हामी चाहिँ गोलो मार्केट आइसक्यौँ। अब
यो हामीले गोलो भनेर चिन्छौँ हामीले नेपाली प्रायः।
नेपालीले गोलो मार्केट भनेर चिन्छ है यो चाहिँ, यो मार्केट चाहिँ
एकदम
चाइनिज वाइन पाइन्छ रहेछ।
मजाले।
Chinese wine.
पाइन्छ नि, सबै कुरो पाइन्छ कि बाहिरदेखि लिएर भित्र सबै पाइन्छ।
यसको डेकोरेसनै गोलो छ होइन, गोलो प्रकारको छ, त्यही भएर गोलोले परिचित छ।
गोलो, यसको डेकोरेसन गोलो भएर गोलो मार्केट। अहिले एकछिनपछि हामी यसभित्र पनि छिर्छौँ। अहिले चाहिँ हामी चाहिँ पहिला चाहिँ माछाको लागि जान्छौँ। माछा कति करोडको माछा छ त्यो हेर्न पर्छ। आज चाहिँ करोडको माछा चाहिँ खाने विचार गरेको है, होइन? ल कहाँ अलिक टाढै हो?
टाढै होइन, नजिकै एकदम नजिकै।
नजिकै हो। ल त्यहाँ कस्तो कस्तो आइटमको माछाहरू छ आज हेर्छ,
माछा एकदम हेरी हेरी
मजाले हेर्नुपर्छ।
यसो लेडिजहरू।
ल त्यहाँ त अगाडि इन्डियन होटेल छ,
इन्डियन होटल त्यहाँ महँगो समोसालाई कति पर्छ? 10 रुपियाँ रुबेल्सको एउटा समोसा भनेपछि कति
महँगो छ। म 10 रुपियाँ रुबेल होइन, 14 रुपियाँ रुबेल्सको एक प्लेट आउँछ, चारवटा समोसा।
हो र? मैले 10 रुपियाँ भने
14, एउटा कफी चिया खाना पाइयो।
मैले समोसा खाएको थिएँ त्यहाँ, खाएको थिएँ समोसा बिर्सेँ, तर मैले आउँदा आएको केही महिना अगाडि खाएको
खाएछौ? त्यहाँको ब्लग पनि छ नि त मेरो। ए मैले त्यहाँको भ्लग पनि बनाइसकेको छु, पहिले सुरुमा आउँदाखेरि बनाएको। हजुर।
नै। मैले चाहिँ दर्शकहरूलाई एउटा केही एउटा सजेसन भन्दा पनि एउटा केही जानकारी दिन चाहन्छु कि के भनेपछि जुन इन्डियन होटलको साहुले चाहिँ मैले बुझ्दाखेरि के भन्यो भनेपछि जुन यो प्रोसेस छ नि यो टिआरसीको, यो कन्टिन्यू बस्नु, कन्टिन्यू 3 वर्ष या 5 वर्ष कन्टिन्यू बसेपछि मात्रै टिआरसी पाउँछ भन्ने भन्थ्यो उसले।
कपडा ठिकै पाउँछ होला नि।
तर हाम्रो अप्लाई नै भएको छैन, तर कहाँबाट अप्लाई नै नभइकन कहाँ पाउँछ नि?
अब त्यो त अब भर्खर त हामी आएको 2 वर्ष होला यार, पर्ख्यौँ न, त्यसको पनि केही होला नि त प्रोसेसिङ, कुनै समस्याको प्रोसेसिङ त भइहाल्छ त।
नै प्रोसेस बिना नै 3 वर्षपछि कसरी आउँछ त? त्यतिकै प्रोसेस चाहिँ भएको छैन
अब प्रोसेस त गरेको छैन नि त, कम्पनी अनुसार हुन्छ त। कहाँ हो? टाढै हो?
होइन, यति यही कपडाको पछाडि
पछाडि हो? छ कि छैन होला आज?
छ नि त्यहाँ त अटो अनलिमिटेड।
छ? अनलिमिटेड हो। ल आज चाहिँ हामी चाहिँ यहाँ करोडको माछा लिन आउँदैछौँ। के कस्तो छ हेर्न पऱ्यो। म चाहिँ पहिलोचोटि हो।
2 वर्ष बसेको मेरो आदरणीय दाजु के हो, माछा कहाँ पाउँछ भन्ने थाहा छैन एउटा 6 महिना।
होइन, म यहाँ थिइनँ, मैले चाहिँ पुरा तलको मार्केटबाट ल्याउँथेँ सधैँ। तल्लो मार्केटबाट कि शान्त अगाडि पाइन्थ्यो नि त, हामी त त्यहाँनिर खान्थ्यौँ नि त।
यहाँ त जीवित माछाहरू पाइन्छन्।
हो, त्यही जीवित माछा हो त नि। मैले उता तिम्रो कोरोना मार्केटबाट लिएर आउँथेँ, त्यहाँ पनि तिम्रो जीवितै माछा हो। यहाँ चाहिँ म आएको थिइनँ कि, पहिलोचोटि हो। त्यही भएर यहाँको के कस्तो छ?
लाइन लगाएको नि त्यहाँ।
यहाँ त माछाको लागि त लाइन हो, यहाँ त लाइन एकदमै लाइन हो।
लाइन हो? ओहो, ल है गाइजहरू, यो चिसो बढेको कारणले बेलारुसमा यसरी लाइन बस्नु पर्दो रहेछ माछाको लागि। ल ओहो, लाइन त ठुलै छ कि? यही हो, यही लाइन हो कि पारी लाइन
यही हो। लाइन पारी पनि छ, यहाँ पनि छ।
हो?
पारी लाइन हो, आउनु दुईवटा लाइन।
ओहो, ए हो।
यता लाइन लाग्छ।
ल गाइजहरू, माछाको लागि चाहिँ यसरी लाइन बसिएको छ। जाडो नि बढेको छ। अब कस्तो खाले माछा खाने? सानो सानो रहेछ त।
किन हो त त्यहाँ लाइन लगाएको फेरि?
ठुला पनि पाउँछ नि, हेर्नु न कति ठुला ठुला छन् माछा।
त्यहाँ लाइन लागेको किन हो त?
हो, त्यही माछाको।
अनि माछाको लागि
ए सानो खाले माछा रहेछ।
ओहो, यो माछा कति रुपियाँ आयो? यति ठुलो माछा यार।
त्यो ठुलो त के गर्नु यार।
सबभन्दा फ्राईको लागि कुन आइटम राम्रो हुन्छ नि त्यो?
त्यही आइटम लैजाने एउटा।
हो, यो
ओहो, मुसुटा माछा।
आइटम नेपाली, हाम्रो नेपालमा पाउन आउने माछा जस्तै छ नि त्यो।
त्यही हो, नेपालमा पाइन्छ त्यही हो नि।
हो, यही हो, यही पाइन्छ हाम्रो।
कुन चाहिँ लैजाने सर हामी?
यही नेपाली आइटम।
त्यो नेपाली आइटम।
उतापट्टि नि हेर्ने, उता नि हेरौँ न, हेर्दा के हुन्छ र।
ट्याङ्करमा ल्याउनु त।
ट्याङ्करमै हो नि।
ए पोखरीको माछा
योभन्दा उतै राम्रो छ।
4 रुपियाँ
यो नेपाली आइटम
6 रुपियाँ 4 रुपियाँ भने है कान्छ तल।
6 रुपियाँ किलो, त्यो 4 रुपियाँ किलो।
किलो हो, यो किलो, यो 4 रुपियाँ किलो।
ए
तर मैले चाहिँ यो 4.65 लगाएँ।
उछिटा उछिटा। कता हेर्ने? उतै लैजाने।
यही ठिक छ होला नि सब।
उतै ताजा पाउँछ क्या।
यो के हो? यो त टाढा छैन।
यहाँ भिड छ, यहाँ लाइनै छ, उता लाइनै रहेछ। ल देख्न सक्नुहुन्छ तपाईँहरू, यो माछाको लागि ताजा माछा लिन चाहनुहुन्छ भने, यहाँ बेलारुस ब्रेस्टमा हुनुहुन्छ भने, ब्रेस्ट नजिक हुनुहुन्छ भने यो ढकानी मार्केटको ठ्याक्कै पछाडिपट्टि आएर लान सक्नुहुन्छ है। ठ्याक्कै यसको ठ्याक्कै अपोजिटमा छ। यहाँ चाहिँ मजाले माछाहरू लान सकिन्छ। ल गाइजहरू, ल हामी चाहिँ अब ठ्याक्कै पछाडिपट्टि आएर लान सकिन्छ है।
येलो मार्केटको पछाडि
दुईवटा कन्टेनर रहेछ, यसरी रेगुलर हुन्छ यहाँ चाहिँ।
भाइ। यता के जकेटहरू सस्तोमा आउँछ होला यार।
यसो देखाउनुहोस् यो हाल्नु।
हामीले यहाँ चाहिँ करोडको माछा लियौँ, ए माछा लिइसक्यौँ। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने यहाँ आएर लिन सक्नुहुन्छ है। ल अब हामी चाहिँ ढकानी मार्केटभित्र जाँदैछौँ, अब प्रवेश गर्दैछौँ।
ल
गाइजहरू, अहिले चाहिँ हामी चाहिँ यहाँ सस्तो मार्केटमा ठ्याक्क आइसकेको छौँ। यहाँ चाहिँ तपाईँको फलफुल भेजिटेबलहरू एकदम सस्तो पनि पाइन्छ।
हाम्रो नेपालमा मन्डी जस्तै
पहिला पनि नेपालको कालीमाटी जस्तै काठमाडौँको। ल हामी जाँदैछौँ, अब के के लिने हो हामी हेर्छौँ है। सुन्तला के लैजाने? नछौ न,
छोड्ने त पाइयो।
छुन पाइयो। मैले त धनियाँ लैजानु पर्ने छ यहाँ। खालि सलाद साग मात्रै देख्छु, धनियाँ लैजाने आज।
गार्लिकका पातहरू, प्लान्ट, गार्लिक प्लान्ट।
जुवा रुबेल यो लैजाने हो?
किलोको 2 रुपियाँ अरे कि।
ओ बर्काउली लैजाने सर?
महँगो छ। महँगो छ बर्खाको चाहिँ।
कति? ठिकै छ त।
यो भएर चिकन लाने मैले त।
चिकन
14-15 रुपियाँ। यो क्याप्सिकम
मैले रातो खाले प्याज लैजानु पर्यो।
हेर्नु न, कति नेपालमा यति महँगो छ यार, यो महँगो छ नि। हामी करोड
ल हामीले चाहिँ सामानहरू सबै लिएर, करोडको मालहरू सबै लिएर दुईवटा झोला भरियो। दुईवटा झोला भरेर हामी चाहिँ अब यहाँबाट अब यसो नास्ता पानीको लागि जाँदैछौँ। त्यहाँ पनि गएर हामी भ्लग देखाउनेछौँ।
दाजुले आज करोडको माल ल्याएको बापत हामीलाई नास्ता पानी खिलाउनुहुन्छ।
नास्ता पानी खुवाइन्छ। ल मजाले अब त्यहाँ गएर नास्ता पानी गर्नेछौँ हामी चाहिँ है। ल गाइज, अब त्यहाँ पुगेपछि फेरि हामी भ्लगमा जोडिनेछौँ। हामी चाहिँ अब ठ्याक्कै यो उसमा कबाबको खानाको लागि आइसक्यो। अब हामी यहाँ तिनजना के छ, एक्साइटेड हुनुहुन्छ?
ए ठिक छ, आज भोक लाग्छ एकदम।
हो?
बिहानदेखि कफी खाएर निस्केको।
कफी खाएर निस्क्यो भाइ, के छ, एक्साइटेड छ?
एकदम ठिक छ। म चाहिँ पहिलोपटक टेस्ट गर्दैछु।
ल
आज दाजुले लग्दै हुनुहुन्छ स्पेसल ठाउँमा।
ल हामी चाहिँ जाँदैछौँ है।
ल हेरौँ, हेर्दै जाउँ ल।
यहीँ अगाडि हो, देखाउँछु तपाईँहरूलाई। कहाँ
हामी त्यहाँ बाटो
हो?
हेर्नु न, तर विदेश आउने के सुन्नु न।
यहाँ भ्लग भइरहेछ। ल हामी चाहिँ ठ्याक्कै कबाबको लागि आइसक्यौँ है। तपाईँहरू पनि आउनुहुन्छ?
डोन कबाब भन्ने वहीँ त थियो नि, आउँदा आउँदै बाटोमा यही ब्रान्ड हो यार।
यो डोन कबाबमा ठ्याक्कै हामी छिरिसक्यौँ हो। अहिले चाहिँ हामी चाहिँ कबाबको लागि यहाँ सबैजना वेटिङमा छौँ। यता सर पनि यता वेटिङमा हुनुहुन्छ, काका म यता छु। ल सबैजनाले हेर्नु होला, अहिले देखाउँछु है हामी एकछिन। सुरु भयो है।
लियो है, लियो है फोटो, ए कबाबको फोटो।
फोटो हान्नु अँध्यारो देखियो त दाजु, हेर्नु
अब अँध्यारो बाहिर घाम छ त, अनि अँध्यारो हुन हुन्छ।
के गर्ने हाम्रो हामी ल टेस्ट
फोटो आएको
सरको भित्र स्टार्ट गर्नु कस्तो अँध्यारो आयो भिडियो नै आयो।
सुरु गर, सुरु।
सर अब ठिक आयो।
ल ठिक छ कि म देखिन पर्दैन। ल यो के अरे ठुलो के लार्ज, अब योभन्दा ठुलो त कति ठुलो हुन्छ होला लार्ज साइज है, योभन्दा ठुलो त लार्ज साइज।
सरको हातमा अलिकति त्यो गर्नु उहाँहरू
ठिक छ, सेम फ्लेभर रहेछ यार उहाँ कतारको यार। हाम्रो होटलमा यही बन्थ्यो क्या, यो पनि
स्मल हो कि
स्मल हो।
स्मल छ, सानो साइज
ल यहीँ माथि यसरी खानु पऱ्यो यार, झर्छ यार। यसैलाई के रोल नबनाएर डब्बामा नि हुन्छ है,
डब्बामा छ।
त्यो ठिक हुन्छ होला है।
त्योभन्दा यो ठिक लाग्यो। मैले त्यो पनि टेस्ट गरेँ, त्योभन्दा यो चाहिँ ठिक लाग्यो।
हो
टेस्ट कस्तो लाग्यो? ठिक छ।
दामी छ यो त टेस्ट, मैले खाइरहेको टेस्ट, मैले कतारमा खाएको कि यो टेस्ट। सेतो छ नि, मेनु सस हो। यो सामान हेरेर के के हालेर बनाएको। अन्डा हाल्छ कि यसमा, यो सेतोमा काँचो अन्डा, लसुन, तेल, यति तिन चिज हो। काँचो अन्डा, लसुन, तेल। यहाँ चुन्छ, यहाँ।
कति राम्रो आयो।
त्यहाँ छेकिएर हो कि त्यहाँ तिनीहरूले छेकेर हो कि त्यसले छेकेर हो। भयो होला अब त भिडियो त पुग्यो, स्टप गरिदियो।
यो बाट हामी कबाब खाएर, डोन कबाब खाएर हामी तिनजना आजको नास्ता पानी यतै भयो।
डोन कबाब।
र कस्तो लाग्यो हाम्रो भाइलाई, कस्तो लाग्यो आजको कबाब खाजा?
एकदम एकदम मिठो, टेस्टी,
टेस्टी।
राम्रो लाग्यो।
अब नेक्स्ट टाइम फेरि आउँछौँ होइन?
त्यही नै। नेक्स्ट टाइम फेरि खान आउँछौँ हामी।
हाम्रो सरलाई
ठिक छ, टेस्ट छ, राम्रो छ।
टेस्ट छ, राम्रो छ। सरले त
यो कतारतिर म हुँदाखेरि नै खाएको हो।
खाएको हो।
कतारमा पाउँछ यो कबाब, यहाँ पनि यसको।
ल यो चाहिँ ठिक छ, राम्रो छ। पानी लिने हो तिमी? पानी लिने त्यहाँ गरेर पानी लिएर दबाई खाने हो, ल छिटो लिएर आइहाल। ल गाइजहरू, अब चाहिँ आजको भ्लग चाहिँ धेरै लामो पनि भइसक्यो होला र अब फेरि नेक्स्ट भ्लगमा हामी भेटिनेछौँ। र हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै यो मेन सिटीको चोकमै आएर नास्ता पानी गरियो र ठिकै छ आजको नास्ता पानी। मैले त पहिला पनि खाइरहेको हो यहाँ आएर, र आज चाहिँ साथी र भाइलाई लिएर आएर आज पनि यही खाउँ न त भनेर हामीले खाइयो। र आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु र आरकेबिसी भ्लगलाई सबैले माया गरिदिनु भएको छ र यो भ्लगलाई पनि, यो भिडियोलाई पनि लाइक सेयर गरिदिनु होला र अरू अरू भिडियो पनि हेर्न सक्नुहुन्छ आरकेबिसी भ्लगभित्र गएर। र सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने लाइक सेयर गरिदिनु होला र बेलघन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।